नेपालले महिला प्रधानमन्त्री पाउने शशाङ्क कोइरालाको भनाई। प्रधानमन्त्री केपी ओलीसँग भारतलाई काम गर्न सहज नहुने भारतीय पूर्व राजदूत रेको टिप्पणी। प्रधानमन्त्री ओलीले गरे शिव परियार लगायतका कलाकारलाई छिन्नलता पुरस्कार वितरण। घर जग्गा व्यवसायी बानियामाथि खुँडा प्रहार गर्ने समूहका 6 जना पक्राउ। नक्कली डीएसपी बनेर सरकारी कार्यालय अनुगमन गर्ने दैलेखका विक बाँकेबाट पक्राउ। कुकुर मारेको आरोपमा छोराले गरे ढुङ्गाले हानेर बाबुको हत्या। कम मूल्यमा अन्डा बेच्नु परेपछि 75% अन्डा उत्पादक किसान विस्थापित। शङ्कराचार्य सरस्वतीले लगाए 228 केजी सुन हराएको आरोप। बङ्गलादेशमा जारी विद्यार्थी आन्दोलनबाट बच्न नेपाली दूतावासको नेपाली विद्यार्थीलाई अपिल। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। गत असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका ओलीले असार 31 गते शपथ ग्रहण गरेर पद सम्हालेका थिए। प्रधानमन्त्रीज्यूले साउन 6 गते आइतबार विश्वासको मत लिने निर्णय गर्नुभएको छ, ओली निकट स्रोतले भन्यो। त्यसका लागि प्रधानमन्त्रीका तर्फबाट संसदका महासचिवलाई औपचारिक पत्र पठाइँदैछ। पत्र पठाउनु अघि प्रधानमन्त्री ओलीले आगामी आइतबार विश्वासको मत लिने बारे सभामुख देवराज घिमिरेसँग मौखिक जानकारी गराएका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आगामी दिनमा नेपालले महिला प्रधानमन्त्री पाउनेमा निश्चिन्त हुन आग्रह गरेका छन्। बुधबार काठमाडौँको धापासीमा नेपाल महिला संघ केन्द्रीय कार्यालयका लागि नयाँ भवन निर्माणको शिलान्यास गर्दै कोइरालाले नेपालमा महिला प्रधानमन्त्री बनेको हेर्न आफूले चाहेको बताएका हुन्। उनले महिलाहरूमा समाजलाई डोर्याउन सक्ने क्षमता हुने बताए। उनले महिलाहरूलाई हरेक कुरामा अघि सार्न जरुरी रहेको जिकिर पनि गरे। आफूले अहिलेसम्म 4 पटक निर्वाचन जितेको र त्यो सबै महिलाहरूको साथ र सहयोगकै कारण जितेको उनको भनाइ थियो। उनले महिलालाई हरेक क्षेत्रमा 50% अधिकार दिनुपर्ने बताए। रेस्टुरेन्ट व्यवसायी मनोज बानियामाथि खुँडा प्रहार गर्ने समूहका अर्का आरोपित विभाग गुरुङ पक्राउ परेका छन्। धरानका गुरुङलाई उपत्यका अपराध अनुसन्धान कार्यालय ललितपुरको टोलीले मंगलबार चाबहिलबाट नियन्त्रणमा लिएको हो। प्रहरीले यसअघि बानियामाथि खुँडा प्रहार गर्ने मुख्य आरोपित धनकुटाका दीपक बान्तवा राईलाई पक्राउ गरेको थियो। त्यसको 2 दिनपछि गुरुङलाई समातिएको हो। गुरुङसहित खुँडा प्रहार गर्ने घटनामा संलग्न 6 जना पक्राउ परेका छन्। चुन्नीखेलमा बानियाको निर्माणाधीन रिसोर्टमा असार 7 गते ज्यान मार्ने उद्देश्यले उनीमाथि खुँडा प्रहार गरिएको थियो। खुँडा प्रहारबाट बानिया घाइते भएका थिए। नक्खु स्थित मेडिसिटी अस्पतालमा। चितवन महानगरपालिका वडा नम्बर 7 का स्थानीयले रेलमार्गको सर्वे गर्न पुगेका कर्मचारीको टोली चढेको गाडीमा आगजनी गरेका छन्। आज दिउँसो भरतपुर 7मा पुगेको गाडीलाई स्थानीयले नियन्त्रणमा लिएका थिए। पूर्व पश्चिम रेलमार्ग निर्माणका लागि अहिले टोली चितवन क्षेत्रको सर्वेमा रहेको छ। सो टोलीले हेटौडादेखि बर्दघाटसम्मको सर्वे गर्ने कार्यक्रम रहेको छ। स्थानीयले बस्ती छलेर रेल लैजान माग गर्दै आएका छन्। चितवन सहित अन्य जिल्लामा पनि बस्तीबाटै रेलमार्गको सर्वे गरिएको भन्दै विरोध भइरहेको छ। चितवनका डीएसपी भेषराज रिजालका अनुसार 2 जना कर्मचारी चढेर आएको गाडीमाथि स्थानीयले आगजनी गरेका थिए। आगजनी गर्ने स्थानीयको खोजी भइरहेको रिजालले जानकारी दिए। बाँके जिल्ला प्रहरीले एकजना नक्कली डीएसपीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको दैलेख नगरपालिका वडा नम्बर 5 का 30 वर्षीय नयन सिंह विक रहेका छन्। राष्ट्रिय अनुसन्धान विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको डीएसपी बताउँदै सरकारी कार्यालयहरूमा अनुगमनमा जाने गरेको भेटिएपछि नयन सिंहलाई पक्राउ गरिएको बाँकेका प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीले जानकारी दिए। उनले आफूलाई डीएसपी नवीन शाही हुँ भनेर 3 महिनादेखि बाँकेका विभिन्न सरकारी कार्यालयहरूमा अनुगमन गर्ने र विभिन्न सूचना सङ्कलन गर्ने र कर्मचारीहरूसँग चिया खाजा खाने गरेको भेटिएको एसपी कार्कीले जानकारी दिए। विकलाई मंगलबार कोहलपुर नगरपालिका 11बाट पक्राउ गरिएको हो। प्रहरीले विकबाट ठगिएकाहरूलाई प्रहरीमा सम्पर्क गर्न आग्रह पनि गरेको छ। उनीमाथि थप अनुसन्धान भइरहेको एसपी कार्कीले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भाषा, साहित्य र कलाको क्षेत्रमा योगदान गरेका विभिन्न व्यक्तिलाई छिन्नलता पुरस्कार प्रदान गरेका छन्। गायिका रमोला देवी शाह छिन्नलताको 102औं जन्म जयन्तीका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले 2079 र 2080 सालका विजेतालाई पुरस्कार प्रदान गरेका हुन्। प्रधानमन्त्री ओलीले 2079 सालको छिन्नलता गीतकार पुरस्कार भूषण खरेल, संगीत पुरस्कार मनराजा नकर्मी, गायनतर्फ शिव परियार र युवातर्फ गायिका मेनुका पौडेललाई प्रदान गरे। यसैगरी प्रधानमन्त्री ओलीले 2080 सालका लागि गीतकार वीरेन्द्र पाठक, संगीतकार चण्डी प्रसाद काफले, गायनतर्फ मनिला सोताङ र युवातर्फ गायक भूपू पाण्डेलाई पुरस्कार प्रदान गरे। छिन्नलता गीत सङ्गीत र गायन पुरस्कारको राशि जनै 1 लाखको छ भने युवा पुरस्कार 50,000को रहेको छ। नवलपरासी पूर्वमा छोराले ढुङ्गा प्रहार गरी बाबुको हत्या गरेका छन्। बुधबार बिहान 11:15 बजे कावासोती नगरपालिका 5 ठकुरी चोकमा बुवा र छोरा बीच झडप हुँदा ढुङ्गा प्रहार हुँदा बुवा 43 वर्षीय प्रेम कुमालको हत्या भएको हो। जिल्ला प्रहरी कार्यालयका डीएसपी वेद पौडेलका अनुसार घरमा पालेको कुकुरलाई पिटेको विषयमा प्रेम र उनका 18 वर्षीय छोरा निराजन बीच झगडा भएको थियो। प्रेमको कुटाइबाट घरमा पालेको कुकुरको मृत्यु भएको थियो। सोही विषयमा झगडा हुँदा निराजनले बुवामाथि ढुङ्गा प्रहार गरेको डीएसपी पौडेलले जानकारी दिए। उनका अनुसार ढुङ्गा टाउकोमा लाग्दा प्रेमको घटनास्थलमै मृत्यु भएको थियो। घटनाबारे खबर पाएपछि प्रहरी निरीक्षक विक्रम रिजालको कमान्डमा 7 जनाको टोली खटिएको छ। उक्त टोलीले छोरा निराजनलाई पक्राउ गरेको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। बङ्गलादेशले नेपालबाट लैजाने भनिएको 40 मेगावाट बिजुलीका विषयमा यही साउन 13 गते अन्तिम सम्झौता पत्रमा हस्ताक्षर गरिने भएको छ। काठमाडौँमा नेपाल, भारत र बङ्गलादेशका मन्त्रीहरूको उपस्थितिमा हस्ताक्षर गरिने भएको हो। अर्थमन्त्री विष्णु पौडेलले डेडिकेटेड र ट्रङ्क लाइन विवादको समस्या समाधानमा प्रधानमन्त्री केपी शर्मा ओली नै अग्रसर भएको बताएका छन्। उद्योगी व्यवसायीसँग आज सिंहदरबारमा भएको छलफलमा बोल्दै अर्थमन्त्री पौडेलले डेडिकेटेड र ट्रङ्क लाइनको विवादलाई त्रास र आतंकको रूपमा लिनु नपर्ने बताए। उद्योगी व्यवसायमाथि गैर कानुनी रूपमा राज्यका कुनै पनि निकायले दायित्व सिर्जना गर्न सक्दैन। अर्थमन्त्री पौडेलले भने, उद्योगीलाई जथाभावी बिल थमाउने र प्रमाण माग्दा प्रमाण दिन सक्दैन, तर पठाएको बिलको रकम भुक्तानी गर्नुपर्ने दबाब निरन्तर आइरहन्छ। यस्तो हुन नहुने अर्थमन्त्रीको भनाइ छ। 5 वर्षभन्दा बढी समयसम्म लागतभन्दा कम मूल्यमा अन्डा बेच्नु परेपछि 75% अन्डा उत्पादक किसान विस्थापित भएका छन्। यस अवधिमा बैंकमा ऋण थपेर केही टिकेका छन् भने केही नयाँ आएका छन्। पोल्ट्री व्यवसायी मञ्चका अध्यक्ष रघुनाथ भट्टका अनुसार 2 वर्ष अघिसम्म नेपालमा 5000 भन्दा बढी लेयर्स कुखुरा पाल्ने फर्म रहेकामा हाल यो संख्या 2000 भन्दा तल छ। अधिकांश व्यवसायीको अवस्था दयनीय रहेको भट्टको भनाइ छ। अहिले अन्डाको मूल्य बढेर लागत मूल्य नजिक पुगेको उनी बताउँछन्। केही महिना अघि विज्ञहरूले अन्डाको लागत मूल्य प्रति गोटा 16 रुपैयाँ 56 पैसा निकालेका थिए। अहिलेको फर्म मूल्य ठुलो प्रति गोटा 16 रुपैयाँ 33 पैसा र मिडियम अन्डाको मूल्य 16 रुपैयाँ छ। गत महिनाबाट अन्डाको मूल्य प्रति गोटा 16 रुपैयाँ हाराहारी आएपछि लागत मूल्य नजिक आएको नेपाल अन्डा उत्पादक सङ्घका पूर्व अध्यक्ष त्रिलोचन कँडेल धेरै अन्डा उत्पादक किसानले बैंकको ऋण र ब्याज तिर्न नसकेको बताउँछन्। बुधबार सेयर बजारमा 12 अरब 5 करोड 92 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम 35 महिना यताकै उच्च हो। यस अघि बजार घट्ने क्रममा रहँदा 15 भदौ 2078मा 13 अरब 16 करोडको कारोबार भएको थियो। त्यस्तै सेयर बजारको परिसूचक नेप्से भने अघिल्लो दिनको तुलनामा 54.04 अङ्क बढेर 2364मा कायम भएको छ। नेप्से परिसूचक 28 वैशाख 2079 यताकै उच्च हो। आज 204 कम्पनीको मूल्य बढ्दा 32को घट्यो भने 6को स्थिर रह्यो। सबै क्षेत्रका सूचकहरू बढेका छन्। बैंकिङ 2.08, विकास बैंक 4.09, फाइनान्स 5.50, होटल तथा पर्यटन 5.55, हाइड्रो पावर 1.71, लगानी 1.53, जीवन बिमा 2.18, उत्पादन 3.02, माइक्रो फाइनान्स 1.84, निर्जीवन बिमा 3.34, अन्य 1.36 तथा व्यापार समूह 7.3% बढे। सेन्ट्रल फाइनान्स, सिङ्गटी हाइड्रो, आँखोखोला जलविद्युत तथा मन्दाकिनी हाइड्रो पावरको मूल्य 10% बढ्यो। सिइडिबी हाइड्रो पावरको 9.8, आरम्भ चौतारी लघुवित्तको 9.7, मल्टिपर्पज फाइनान्सको 8.0, साल ट्रेनिङको 8.1, आइसिएफसी फाइनान्सको 8.1% मूल्य बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले अनुभवका आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतलाई काम गर्न सहज नहुने टिप्पणी गरेका छन्। ओलीले भारत विरोधी राष्ट्रियतालाई प्रयोग गरेर नेपालको राजनीतिमा आफ्नो स्थान बलियो बनाउने गरेको उनले स्मरण गरेका छन्। The economic टाइम्समा एक लेख लेख्दै उनले विभिन्न राजनीतिक रङका बावजुद भारतले नेपालका सबै सरकारसँग सुमधुर सम्बन्ध कायम गर्नुपर्ने बताए। उनले पूर्ण रूपमा वामपन्थी सरकार बन्नुको साटो सरकारमा नेपाली काङ्ग्रेस पनि सहभागी हुनु भारतका लागि उपयुक्त भएको पनि जिकिर गरेका छन्। उनले नयाँ सरकार बनेपछि लामो समय रोकिएको 6000 मेगावाटको पञ्चेश्वर परियोजना अघि बढ्नेमा आशा व्यक्त गर्दै नेपालमा बढ्दो अमेरिका र चीनको द्वन्द्वलाई पनि सावधानीपूर्वक निगरानी गर्नुपर्ने सुझाएका छन्। शङ्कराचार्य अविमुक्तेश्वरानन्द सरस्वतीले केदारनाथ धामबाट 228 केजी सुन हराएको आरोप लगाएका छन्। तर मन्दिरका अधिकारीले उक्त आरोप पुष्टि गर्ने प्रमाण उपलब्ध गराउन चुनौती दिएका छन्। शङ्कराचार्यले त्यो मन्दिरबाट करोडौं पर्ने उक्त परिमाणको सुन हराएको सनसनीपूर्ण अभिव्यक्ति दिएका थिए। दिल्लीमा केदारनाथ मन्दिर बनाउने विषयमा विरोध गर्ने क्रममा उनले यस्तो आरोप लगाएका हुन्। भारतमा रहेका चार शङ्कराचार्यमध्ये स्वामी अविमुक्तेश्वरानन्द सरस्वती उत्तराखण्डको ज्योतिर्मठमा बस्ने गर्दछन्। शङ्कराचार्यले 228 केजी सुन हराउँदा पनि छानबिन नगरिएको र त्यसलाई कुनै मुद्दा नबनाइएको बताएका थिए। दिल्लीमा पनि केदारनाथ मन्दिर बनाउने भनेर अर्को काण्ड गर्न लागि उनको आरोप छ। बद्रीनाथ केदारनाथ मन्दिर समितिका अध्यक्ष अजेन्द्र अजयले विवादमा आउने शङ्कराचार्यको बानी भएको भन्दै प्रमाण दिन माग गरेका छन्। उनले शङ्कराचार्यले लगाएको आरोप दुर्भाग्यपूर्ण भएको समेत बताएका छन्। बङ्गलादेशको राजधानी ढाका स्थित नेपाली दूतावासले बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरूलाई सुरक्षित रहन र अत्यावश्यक काममा बाहेक छात्रावास वा आफू बसेको स्थानबाट बाहिर ननिस्कन आफ्नो कलेज प्रशासनको निर्देशन पालना गर्न अनुरोध गरेको छ। बङ्गलादेशमा जारी कोटा विरोधी प्रदर्शनहरूमा भएका झडपका कारण बङ्गलादेश सरकारको शिक्षा मन्त्रालयले सम्पूर्ण सरकारी तथा निजी विद्यालय र शैक्षिक संस्थाहरू अर्को सूचना जारी नभएसम्मका लागि बन्द रहने भनी गरेको निर्णयको सन्दर्भमा उक्त दूतावासले यस्तो अनुरोध गरेको हो। दूतावासले बुधबार सूचना जारी गर्दै बङ्गलादेशमा विकसित घटनाक्रमलाई नजिकबाट नियालिरहेको र सम्पूर्ण नेपाली विद्यार्थीको शान्ति सुरक्षा सुनिश्चित गर्न बङ्गलादेश सरकारका निकाय एवं सम्बन्धित कलेज प्रशासनसँग निरन्तर सम्पर्क एवं समन्वय गरिरहेको जनाएको छ।